अब एक अर्कामा टाँसियो भने चाहिँ छुर्पीहरू चाहिँ यो दाग लाग्ने हुन्छ, बिग्रिने हुन्छ। त्यसको लागि एकले अर्काको दूरी चाहिँ टच नभएर नै छुर्पीहरू यसरी सुकाउने गरिन्छ। अहिले गर्मीको कारणले गर्दा दुधहरू अलिकति गर्मीमा छुर्पीहरू नबन्ने, अब यो लास्ट चरण नै हो यो छुर्पीको चाहिँ। अब यो
यहाँ छुर्पीबाट यो छुर्पी कति दिन राख्नुपर्छ यहाँ?
हाम्रो चाहिँ कम्तीमा पनि 15 दिनभन्दा बढी नै जान्छ, 15-20 दिन।
15-20 दिन।
यो चाहिँ तयार हुन सुक्नलाई यो पनि मौसम अनुसार नै हुने हो। यसलाई खुल्ला हावा, यदि हावाको उचाइ भयो भने चाहिँ अझै चाँडो सुक्छ, हावाहरू पास भएन भने ढिलो सुक्ने हुन्छ। त्यसैले गर्दा यो कोठामा चाहिँ पङ्खाहरू लगभग 7-8वटा पङ्खाहरू चाहिँ यो सुकाउनको लागि नै हो।
यसपछि कटिङ हुन्छ।
यसपछि चाहिँ कटिङ हुन्छ। हामीले बाहिर पठाउने छुर्पीहरू चाहिँ अहिले यस्तै नै पठाउने गरिरहेछौँ। कटिङमा जाने छुर्पीहरू अलिकति कमै हुन्छ, उनीहरूले आफ्नो सेपले काट्ने गरिन्छ। त्यसले गर्दा मैले यस्तै नै रेडी गरेर यस्तै बोरामा राखेर पठाउने हो।